ओरिजिनल खबर.com मा हुनुहुन्छ।
देवान्छ बगेर हो।
सीधा कुरा जनतासँगमा हुनुहुन्छ।
मलाई के लाग्छ भने बडो ताजुक लाग्छ हेर्नुहोस्।
नमस्कार, ओरिजिनल खबरमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग एकजना यस्ता प्रतिभाशाली व्यक्ति हुनुहुन्छ जसले ट्वाक्क टुक्क रिटर्न्स अनि गजब छ बा र नहाँसेर भो भन्ने कार्यक्रममा आफ्नो प्रस्तुति दिनुहुन्छ। उहाँको नाम हो आसिस ठकुरी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ आसिस।
Thank you.
आसिस ठकुरीलाई हामीले युट्युबमा हेरेका थियौँ, तपाईँले 105 जनाको क्यारिकेचर गर्न सक्नुहुन्छ भनेर लेखिएको थियो त्यहाँ। यो कुरा सत्य हो कि होइन?
मैले चाहिँ 107 जनाको गनेरै मैले कपीमै लेखेरै चाहिँ मैले गर्ने गर्छु। म गजब छ बामा पनि प्रोग्राम चलाइरहेको छु रेडियो कान्तिपुरमा पनि, अनि ट्वाक्क टुक्क रिटर्न्स र नहाँसेर भोमा चाहिँ मेरो आफ्नै क्यारेक्टर मैले निभाइरहेको छु र यस्तै युट्युबहरूमा चाहिँ क्यारिकेचरहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
क्यारिकेचर गर्ने कुराहरू चाहिँ भयो होइन, अनि आफ्नो क्यारेक्टरहरू पनि छ। अहिले क्यारिकेचर धेरै छ, त्यही भएर तपाईँको म सुरुमा चाहिँ आफ्नो क्यारेक्टरबाट जान चाहन्छु होइन। तपाईँको आफ्नो क्यारेक्टर चाहिँ अलिकति सुनाइदिनुहोस् सुरुमा दर्शकलाई।
मेरो आफ्नो क्यारेक्टर चाहिँ मैले ट्वाक्क टुक्क रिटर्न्समा चाहिँ एउटा जिन्दगी भन्ने पात्र, नाम चाहिँ जिन्दगी होइन, उसले चाहिँ त्यही खालको थेगो राखेर चाहिँ कुराकानी गर्ने गर्छ। जस्तै तपाईँको चाहिँ यो ओरिजिनल खबरलाई चाहिँ जिन्दगीले के भन्छ त भन्दा,
जिन्दै मर्छ, खान नपाए मर्छ, अब यो ओरिजिनल खबर भनेर भन्नुभएको छ, अब म चाहिँ डुप्लिकेट आवाज निकाल्ने मान्छे परे, अब के कसो त बिग्रिन्छ बिग्रिन्छ, हेर्नुहोस् है।
एकदमै राम्रो रहेछ। तपाईँले यो क्यारिकेचर चाहिँ कहिलेदेखि गर्न सुरु गर्नुभएको त्यो कुरा अलिकति भनिदिनुहोस् न।
मैले क्यारिकेचर गरेको त लगभग 6-7 वर्षै भयो। म चाहिँ क्लास 10 स्टडी गर्दैदेखि चाहिँ एउटा नाटक खेल्नुपर्छ भन्ने चाहिँ एउटा जुन स्कुल लेभलमै नाटक खेल्दा खेल्दै चाहिँ अब चाहिँ गर्न पर्ने भयो। त्यतिखेर तकमै बुढा धुर्मुस लगायतका कलाकारहरू पनि आउनुभएको थियो पर्दामा र त्यतिखेरै नैदेखि चाहिँ नि मैले क्यारिकेचर गर्न पर्ने रहेछ भनेर अनि त्यही गर्दा गर्दै गर्दा गर्दै 107 जनासम्म गर्न सफल भएँ।
मैले थाहा पाएअनुसार तपाईँको जन्मथलो चाहिँ इलाम हो। इलामबाट काठमाडौँ छिरेको चाहिँ कति भयो अहिले?
इलामबाट चाहिँ म पहिला चाहिँ बिर्तामोड चाहिँ रेडियोमा काम गर्ने, रेडियोमा प्रोग्राम चलाउँदा कस्तो हुन्छ होला, मेरो आवाज चाहिँ श्रोताहरूले सुन्दाखेरि कस्तो हुन्छ होला भनेर म रेडियोमा काम गर्न झरेँ। त्यहाँ मैले रेडियो सनराइजमा गरेँ, त्यो पछाडि रेडियो भिजनमा गरेँ। रेडियो भिजन पछाडि चाहिँ म अनि काठमाडौँ आएको 6 देखि 7 महिना भयो होला लगभग।
रेडियो भिजनमा कति काम गर्नुभयो तपाईँले?
रेडियो भिजनमा 2-2.5 वर्ष गरेँ मैले। 2-2.5 वर्ष कार्यक्रम डामाडोल भन्ने मैले चलाउँथेँ। अहिले पनि मेरो भाइले चलाइरहेको छ त्यो कार्यक्रम चाहिँ। त्यो बिल्कुल हाँस्य व्यङ्ग्यात्मक कार्यक्रमै थियो, क्यारिकेचरै गर्नु पर्थ्यो त्यो कार्यक्रममा चाहिँ।
ए, अनि भनेपछि परिवारमै सबैजना क्यारिकेचरै गर्नुहुन्छ अथवा मतलब कमेडियनै हुनुहुन्छ?
परिवारमा भन्दा पनि बुवा मम्मी चाहिँ कि कृषक हो होइन, गाउँमा एउटा किसानको छोरा म पनि, तर चाहिँ एउटा भनौँ गड गिफ्ट जस्तो चाहिँ क्यारिकेचर गर्ने एउटा चाहिँ कला, हास्य व्यङ्ग्यमा गर्ने एउटा कला चाहिँ हामीमा भएको कारणले गर्दा हामी चाहिँ यो क्षेत्रमा लाग्दा केही हुन्छ कि भन्ने हिसाबले यो क्षेत्रमा लाग्दै गरे हो।
त्यसो भए इलामबाट काठमाडौँ छिर्नुभयो। काठमाडौँमा आउने साथ त अब यहाँ गाह्रो हुन्छ, किनभने पहिलोचोटि क्यारिकेचर गर्ने मान्छेलाई अथवा कमेडियनलाई कसैले अवसर दिने कुराहरू पनि हुन्छन्। त्योलाई चाहिँ कसरी तपाईँले ग्र्याब गर्नुभयो? जस्तो कसलाई भेटेर चाहिँ म अब यहाँ यो देखाउन सक्छु भनेर सुरुमा चाहिँ कोसँग कन्ट्याक्ट भयो तपाईँको?
जस्तै म सुरुमा चाहिँ विशेष गरी मलाई जोगिन्दर र पानवाला दाइले नै काठमाडौँ छिराउनु भएको हो होइन, उहाँले नै चाहिँ केही गर्नुपर्छ है भनेर। त्योभन्दा पछाडि दाइले नै यो चाहिँ ट्वाक्क टुक्क रेडियो कान्तिपुर समक्ष ल्याउने दाइलाई नै श्रेय जान्छ।
जोगिन्दर दाईलाई।
पक्कै पनि।
अनि तपाईँको अहिले त ट्वाक्क टुक्क रिटर्न्समा दिनेश डिसी हुनुहुन्छ, त्यसको निर्देशक, उहाँसँग चाहिँ कसरी भेट भएको थियो?
त्यो पनि चाहिँ जोगिन्दर दाई मार्फतै उहाँले पनि ट्वाक्क टुक्कमा गरिरहनु भएको, अनि चाहिँ भाइले पनि यस्तो गर्छ भनेर चिनजान त्यसरी नै भयो।
ठिकै छ। तपाईँको अब कलातिर जान्छु म होइन। कला चाहिँ अब मैले तपाईँलाई अघि नै मैले ब्याकग्राउन्डमा मागिसकेको छु के के होइन, मैले लिस्ट पनि बनाएको छु। म लिस्ट भन्दै जान्छु, तपाईँले त्यसको क्यारिकेचर गरिदिनुहोस्। लगभग 10वटा जति होला, त्यसको लागि चाहिँ म लिस्ट हेर्दै तपाईँलाई भन्छु है त। फर्स्टमा हुन्छ दिलीप रायमाझी,
दिलीप रायमाझीले चाहिँ ओरिजिनल खबर.com भन्नुपर्दाखेरि
अरे दाजु, अरे तपाईँ ओरिजिनल खबर.com मा हुनुहुन्छ, अरे यहाँ चाहिँ कस्तो राम्रो राम्रो भिडियोहरू आएको रहेछ। म त हेरेको हेरे हेरेको हेरे हेरेको हेरे गर्दै थिएँ यार, तर आज आफै आइयो हो, आफै बोल्न पाउँदा त बडो मनै खुसी भयो।
मुकुन्द श्रेष्ठ,
मुकुन्द श्रेष्ठ दाईको पनि म गर्छु।
हेर त छोसे ओरिजिनल ओरिजिनल भन्दै कुद्दै गर, भरे डुप्लिकेटमा पर्ला र तेरो खुट्टा डुलो पर्ला, अलि विचार गर। त छोसीको खुट्टा फेरि डुप्लिकेटले गर्दा घोस्ला नि, याद गर।
अब श्रीकृष्ण श्रेष्ठ,
श्रीकृष्ण श्रेष्ठ दाई मरेर जानुभयो, उहाँको सम्झनामा होइन। डो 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 डो, एउटा कुरा, एउटा कुरा श्वेता, म तिमीलाई धेरै सम्झिरहेको छु श्वेता। अरे अरे लाठी, म यो ओरिजिनल खबर मार्फत तिमीलाई धेरै धेरै सम्झिन्छु Shweta. No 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 no, तिमीले कोहिनुर मात्रै होइन, तिमीले धेरै फिल्म खेल्नुपर्छ श्वेता। आफ्नो काममा ध्यान देऊ श्वेता, मेरो सम्झनामा धेरै तिमी नरौ। ओके।
अब लता मङ्गेशकर र रामकृष्ण ढकाल एउटा गीत
उहाँहरूले गाउनुभएको डुएट गीत छ होइन। त्यो गीतलाई मैले प्राय अन्य च्यानलहरूमा पनि गाइरहेको छु, त्यस्तै गरी यसमा पनि। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई गरेर उहाँले यसरी गाउनुहुन्छ। त्योभन्दा पछाडि लता मङ्गेशकरले
नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
भनेर उहाँले यसरी गाउनुहुन्छ।
अब रवि लामिछाने
रवि लामिछाने पछिल्लो समय चाहिँ
एकदमै चर्चामा हुनुहुन्छ।
एकदमै चर्चामा हुनुहुन्छ। सिधा कुरा जनतासँग उहाँले के भन्नुहुन्छ भन्दाखेरि, सिधा कुरा जनतासँगमा हुनुहुन्छ यतिखेर तपाईँहरू। अहिले हामी ओरिजिनल खबर .com बोलिरहेका छौँ। ओरिजिनल खबर के छ त? ओरिजिनल खबरमा तपाईँले जान्नका लागि यसलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ भनेर उहाँले यसरी भन्नुहुन्छ।
न्यु बज्राचार्य।
न्यु बज्राचार्यले चाहिँ गीत गाउँदा कसरी गाउनुहुन्छ भन्दाखेरि, अस्ति नेपाल आइडलमा पनि गाउनुभएको थियो उहाँले, आधी बाटो हिँडेपछि होइन, ओ आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो सानो मुडैमा गरेर उहाँले यसरी गाउनुहुन्छ।
अब रह्यो हेमन्त शर्मा
हेमन्त शर्माले गाउनुभयो तिमी अर्कै घरको मान्छे होइन, त्यो गीत मलाई एकदम मनपर्ने पनि, मैले उहाँको स्टेजमा गाउँदा पनि यही गाउँछु है। तिमी अर्कै घरको मान्छे, म अर्कै घरको मान्छे, सबै कुरा कहाँ मिल्ला, केही तिमी सहनु बाँकी मै सहुला भनेर उहाँले यसरी गाउनुहुन्छ।
अनि नारायण काजी श्रेष्ठ।
नारायण काजी श्रेष्ठ, अब राजनीतितर्फ प्रवेश गरौँ होइन। अब चाहिँ पछिल्लो समय राजनीतिक माहौल अर्कैतिर धकेलिसकेको छ। वाम गठबन्धन, नेपाली काङ्ग्रेस भनेर चाहिँ दुईवटा पाटो भइसकेको छ। त्योभन्दा पछाडि राजनीतिक क्षेत्रको सरसर्ती जाउँ है त। अब के छ भने म जुन हिसाबले गोर्खाबाट म निर्वाचनमा चाहिँ होमिएको थिएँ, तर निर्वाचनले गर्दाखेरि एउटा अर्कै माहौलतिर चाहिँ पाटो फेरिसकेको छ। किनभने बाबुरामजीले चाहिँ बहुमत ल्याएर उहाँले चाहिँ विजेता हासिल गर्नुभयो। तर के छ भने वाम गठबन्धनले अहिलेसम्म गरेका कामहरू अब चाहिँ काम गर्छ कि भन्नेको खालको कुराहरू पनि आएको छ। तर के भन्दा यो जुन पार्टी एकताको कुरामा चाहिँ मैले हिजो पनि भनेको छु कि नेकपा एमालेको जबज र माओवादीको चाहिँ जुन माओवाद चाहिँ त्याग्यो भने मात्रै चाहिँ माओवादी र नेकपा एमाले पार्टी एकता हुन्छ भन्ने कुरा मैले गरिसकेको छु।
अब केपी ओली लोकप्रिय नेता।
केपी ओलीले भन्नुहुन्छ,
मलाई के लाग्छ भने बडो ताजुक लाग्छ। हेर्नुहोस्, यो ओरिजिनल खबर भन्नुभएको छ, काम चाहिँ डुप्लिकेट गर्नु हुँदो रहेछ। कसरी भन्ने कुराहरू चाहिँ नि मैले उत्तर त्यसको चाहिँ दिन्छु। हेर्नुहोस्, यो चाहिँ नि के भन्दाखेरिमा पहिला पहिला चाहिँ नि उखान टुक्का चाहिँ धेरै जोड्यो भनेर चाहिँ नि मलाई धेरै विवाद पनि आएछ। तर मलाई के भन्दाखेरिमा बडो ताजुक लाग्छ। हेर्नुहोस्, ओरिजिनल खबर भनेर डुप्लिकेट गरेको भिडियोहरू तपाईँहरूले हाल्नु हुँदो रहेछ। त्यही भएर चाहिँ यो खबर चाहिँ ओरिजिनल काम चाहिँ डुप्लिकेट भयो कि जस्तो पनि मलाई बडो शङ्का लागेर आएछ। यसो हेर्दाखेरिमा तपाईँ डुप्लिकेट मान्छे जस्तो पनि देखिनुहुन्छ। चाहिँ नि अनुहार चाहिँ केटाको छ, कपाल पालेर केटी जस्तै हुनुभएको रहेछ। बडो अलि ताजुक लाग्यो मलाई।
ठिक छ, अब एकदमै राम्रो थियो। अब प्रचण्ड।
प्रचण्डजीले चाहिँ नि मने निश्चित रूपमा के छ भन्दा मने जुन वाम गठबन्धन भएको छ मने निश्चित रूपमा यो वाम गठबन्धन अगाडि बढाउनको लागि मने बहुमत आयो, मने यसलाई सरकार बनाएर मात्रै अगाडि बढ्ने कुरा थियो, तर निश्चित रूपमा हाम्रो शेरबहादुर देउबाजी मने सरकार छोड्नै तयार हुनुहुन्न। त्यही भएको हुनाले मने निश्चित रूपमा हामीले यसलाई चाहिँ नि के भन्दाखेरि मिलाएर चाँडै छोड्नुहोस्, हामी आउँछौँ भन्ने कुराहरू छ।
अब शेरबहादुर देउवा।
शेरबहादुर देउवाजी यतिखेर काङ्ग्रेसले चाहिँ समानुपातिकमा अलिअलि ल्याएर अलिकति खुसी हुनुभएको छ उहाँ।
भलहलाई ये बाबा सधैँ घाम घाम भलहलाई सधैँ हँस्या हथौडा, रुख चेन्ज गर्न पर्यो, रुखले फुलेन भलहलाई, रुखले फल्दै फलेन भनेर धेरै चाहिँ नि भलहलाई बाबा विवाद गर्नुभयो, भलहलाई धेरै कुराहरू गर्दै जानुभयो, पछि समानुपातिकमा आइदियो ए बाबा अब चाहिँ नि हामी छोड्न तयार तयार जस्तो भएको छौँ भलहलाई सरकार, तर छोडिहाल्ने मुडमा चाहिँ छैनौँ भन्ने खालको कुरो चाहिँ नि भलहलाई बुझ्नु पर्यो ए बाबा
भनेर उहाँले यसरी भन्नुहुन्छ।
ठिक छ, अब अहिले राजनीतिको सबै गरिसक्यो हामीले। अब चाहिँ तपाईँलाई लाउँदैछौँ हामी अलिकति कमेडीतिरै जाउँ। कमेडीमा हुनुहुन्छ अलिकति युनिक, अहिले निकैले गर्नुहुन्छ तर पनि कमले नै गर्नुहुन्छ अरू जस्तो, त्यो शिवहरि पौडेलको।
शिवहरि पौडेल दाईको
पक्का मुख हान्नु जस्तो ओरिजिनल खबर भनेर चाहिँ डुप्लिकेट भिडियो हालेर हुन्छ भाइ। यस्तो भन्दा तिमीलाई कारवाही गरेर तेरो चाहिँ नि यो नाकको पुरा भत्किने गरेर दिन्छु, तर जे भन्दा पनि यो ओरिजिनल खबर भन्नेले चाहिँ नि भिडियो चाहिँ नि बरु गजबकै हाल्दो रहेछ, त्यही भएर तपाईँले यसलाई सब्सक्राइब चाहिँ गर्नु पर्यो फेरि। ल त।
ठिक छ, यो पनि एकदमै राम्रो थियो। अब भद्रगोलको जयन्ते।
भद्रगोलको जयन्तीले
मलाई त यो ओरिजिनल खबर देख्ने बित्तिकै भिडियो हेर्न मन लाग्छ, हेरिन भनेदेखि त पुरै जिउ चिलाएर आउँछ।
भनेर उहाँले यसरी भन्नुहुन्छ।
यो पनि ठिक थियो। अब रह्यो दर्शनेको एउटा।
दर्शनीले चाहिँ एकदम दर्शन गरेर भन्नुपर्दा
अब ओरिजिनल खबर हो, ओरिजिनल खबरले गर्छ के गर्छ त भन्दा अब मनोरञ्जनात्मक भिडियो हाल्ने कहाँ गर्छ
भनेर उहाँले यसरी भन्नुहुन्छ।
एकदमै ठिक थियो, सम्पूर्णको तपाईँले एकदमै राम्रो गर्नुभयो। अब अन्त्यमा ओरिजिनल खबरलाई के भन्न चाहनुहुन्छ त?
अन्त्यमा ओरिजिनल खबरलाई चाहिँ जुन यो यहाँसम्म आएर चाहिँ रेडियो कान्तिपुरसम्म धाएर चाहिँ मेरो अन्तर्वार्ता लिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र ओरिजिनल खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म के भन्न चाहन्छु भने म जुन ट्वाक्क टुक्क रिटर्न्स नहाँसेर भो अनि चाहिँ गजब छ बा कार्यक्रम म चलाइरहेको छु र म उहाँहरूसँग, दर्शक महानुभावहरूसँग, श्रोता महानुभावहरूसँग प्रत्यक्ष रूपमा चाहिँ ती माध्यमहरूबाट पनि एउटा चाहिँ भनौँ न जोइन्ट छु र तपाईँहरूले मेरो कला, मेरो गलालाई आफूलाई लागेका कमेन्टहरू तपाईँले गर्न सक्नुहुनेछ। कमेन्ट बक्समा राम्रो लागे राम्रो र नराम्रो लागेका कुराहरूलाई यो ठाउँमा चाहिँ सुधार्न पर्ने रहेछ भनेर तपाईँहरूले कमेन्ट गरिदिनु भयो भने मैले अझै पनि यसलाई अझै सुधारेर अझै राम्रो बनाउन सक्ने थिएँ। र मैले चाहिँ दर्शकलाई मेरो भगवान र मेरो गलालाई सरस्वती मानेर हिँडिरहेको छु। मैले अन्य इन्टरभ्यूहरूमा पनि यो भनिरहेको कुरा हो र तपाईँले ओरिजिनल खबरलाई चाहिँ नि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।